अच्छा, बुढी त ताल चलाएर कहाँ गएछ त नि? फेरि आमा पनि हुनुहुन्न, एकछिन यहीँ कुरेर बस्नु पर्यो। एकचोटि फोन गर्न पर्यो बुढीलाई। कहाँ गयो?
सिएम के छ?
ओहो दिपक ठिक छ यार।
ढोकामा त चाबी लाखा त,
त्यही त नि तापी लाएर खोइ कहाँ गएछ त नि बुढी?
आमा नै हुनुहुन्न?
आमा पनि हुनुहुन्न।
सुन न, साधुरामले त मलाई त अर्कै कुरा गर्दै थियो।
के भन्थ्यो र?
अब म तँलाई 20 लाख रुपियाँ दिन्छु, त्यो हाम्रो जिउने मेरो नाममा गर्दै आमालाई फकाएर भन्दै थियो।
त्यसो पो भन्थ्यो त अहिले। ए अनि के भन्नु त तिमीले?
मैले के भन्ने नि, त्यो देखेर त मलाई कम रिस उठ्छ, पहिलादेखिकै रिस छ। त्यसलाई म कहाँ गरिदिन्छु? तिमीले दिन्छौ भने बरु 20 लाख म गरिदिन्छु तिम्रो नाममा।
हुन्छ नि त। अनि आमाले मान्नुहुन्छ तिमीले भनेर?
मैले भनेपछि के नमान्ने आमाले? तिमीहरूलाई त आएन, दिपक बाबुले जे जे भन्छ म त्यही त्यही मान्छु भनेर हिँड्नु भएको।
त्यसो भए म बुढी आउँछु, बुढी आएपछि सल्लाह गर्छु र अनि हुन्छ नि त, गर्छु नि त काम।
फेरि विचार गरेर नि मेरो दिमाग सड्क्यो भने साधुरामलाई नै पास गरिदिन्छु मैले फेरि।
होइन बुढी आएपछि अब।
ओहो दिपक दाइ नमस्ते।
ए आइहालेछ नि त।
नमस्ते आमा, नमस्ते, बस्नु। ओहो बस्नु आमा।
कहाँ गएको थियौ त नि तिमीहरू?
कहाँ जानु नि, त्यही बजारसम्म गएर आमालाई घर बस्दा बस्दा कुजो जस्तो भएँ म, लो न बुहारी यताउता घुम्न लैदेऊ भन्नुभयो, अनि घुमाउनु लैदिएको।
ए
हेर्नु त आज कति फ्रेस हुनुहुन्छ अहिले।
ए
आज त कस्तो रमाइलो भएको छ मलाई त।
ए आमालाई
ए आमा यता आउनु त, सानो कुरा छ है, सेम है,
हजुर
हुन्छ ल।
त्यही त हो नि है।
ए ल ल ल,
होइन के कुरा गर्न लिएर जानु भएन आमालाई?
केही कुरा छ क्या, यहाँ बस त म भन्छु तिमीलाई। त्यो साधुराम दाइले यो दिपकलाई चाहिँ आमालाई फकाइदेऊ तिमीले, म 20 लाख रुपियाँ दिन्छु, यो जग्गा चाहिँ आमाको 5 कट्ठा जग्गा मेरो नाममा गरिदेऊ दिपक भनेर रहेछ के।
अँ कति बाठा।
अनि त्यही भएर दिपकले फेरि साधुरामलाई मन पराउँदैन नि त। अनि उसले हामीलाई भनेको छ 20 लाख रुपियाँ दिन्छौ भने तिमीलाई पास गरिदिन्छु नि त आमालाई फकाएर त्यो जग्गा भने कि दिपकले। के गर्ने होला?
होइन होला, तिमीलाई त्यसै लाग्यो होला त्यो दिपकले।
अनि दिपकलाई आमाले कति विश्वास गर्छिन् तिमीलाई थाहा छैन, मजाले गर्छिन् दिपकले भनेपछि।
उसो भए त हुन्छ बुढा, अब हामीले चाँडोभन्दा चाँडो पैसा खोजेर त्यो जग्गा हाम्रो हातमा लिइहाल्नुपर्छ।
त्यही त नि गर्नु पऱ्यो कि बुढी।
सुन्नु त आमा, त्यो नक्कली लाल पूर्जा देखाएको तिनीहरूलाई जग्गा लाल पूर्जा देखा भनेर, अनि जग्गा पनि अर्कैको देखाइदिएको, त्यो जग्गा त अर्कैले लिएर घर बनाउने भयो नि, अब त बर्बाद भयो, थाहा पाउने भयो यिनीहरूले अब।
के भयो क्यार्ने होला त नि बाबु, घर बनायो भने त अब थाहा पाउने भयो, बर्बाद हुने भयो सबै। त्यो त त्यसै क्याम क्याम पारेको थियो, तै दिपकले आजसम्म मिलाउनु भयो त्यो बिचरा। हेर्नु त क्यार्ने हो। अब मलाई त बसी साध्यै हुन्न नि, दुइटाले दुईतिर टक्को पर्न थाल्छन्, बुहारी त्यस्तै च्याम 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 गर्छन्।
ल आमा, अरू केही कुरा होइन, अब उनीहरूले सोध्यो भने त्यो जग्गा छैन भन्ने चाहिँ भानै नपरोस् है उनीहरूसँग। अब कसरी मिलाउनुहुन्छ, के गरेर मिलाउनु पर्छ, म मिलाउँछु। तपाईँले चाहिँ सोधिहाल्यो भने दिपक बाबुले जे जे गर्नुहुन्छ म त्यसमै राजी खुसी छु मात्रै भन्नु है, अरू तै चुप मै चुप, अरू केही कुरै नगर्नुहोस् है।
ल कुरा गर्दैन।
ल हुन्छ, ल सिएम म पनि अब लाग्छु। अब मैले भनिदिइहालेँ के अरे कुरो, त्यही हो कुरो, चाँडो गर फेरि। ल आमा म लागेँ है।
हजुर ल त
अनि के कुरा रहेछ आमा?
हाम्रो कुरा हो,
बुढी जाऊ त, चिया खान मन लाग्यो, तिमी चिया बनाएर लिएर आऊ त, म यहाँ आमासँग बसेर एकछिन गफ गर्छु। अनि आमा दिपकले खुसुक्क लिएर गएको थियो त उता तपाईँलाई के भन्नलाई रहेछ?
सानो कुरा हो।
ए अनि त्यो तपाईँको 5 कट्ठा छ नि आमा जुनीको, त्यो हाम्रो नाममा पास गरिदिनु, तपाईँलाई 20 लाख रुपियाँ दिन्छु क्या।
20 लाख दिए नि हुँदैन, तिमीहरूको विश्वासै छैन बाबु। करोड 1 करोड दिन्छ भने पनि मैले दिन्न। दिपकले जे भन्छन् त्यही हो, तिमीहरूको कुनैको विश्वास छैन। झोला बोकेर उता झोला बोकेर यता बनाएको होइन मलाई
ए दिपकले भनेको त मान्नुहुन्छ तपाईँले, तर दिपकले त हाम्रो लागि त राम्रो गरेको नि त आमा।
मान्छु,
दिपकले भनेको हामीले कहिले माने छैनौँ ल भन्नु त।
सधैँ मानेको छन्। मलाई पनि एकदम राम्रो गरेका छन्,
तपाईँलाई पहिला जस्तो कति दुःख थियो, अहिले त दुःख दिएको थिएनौँ नि त होइन?
दिएको थिएन।
त्यही भएर दिपकले भनेको मान्नुहुन्छ भने ठिकै छ नि त। अब दिपकले भनेको म पनि मानौँला नि त होइन? उसले नराम्रो कुरा त भन्दैन कि हाम्रो लागि। हुन्छ नि त आमा। ल ए ल्यायो?
ल आमा लिनु चिया, लिनु लिनु।
ओहो साधुराम के छ?
ओए ठिक छ ठिक छ।
ओहो अनि के छ, व्यापार सेपार राम्रो चलिरह नि?
तेरिका चकाचक छ मेरो त।
ए सुन न, तिमी त मेरो साथी, सिएमले 20 लाख रुपियाँ दिन्छु, त्यो 5 कट्ठा जिउनी मेरो नाममा गरिदेऊ, तिमीले भन्यो भने आमाले मानिहाल्छन् भनेर फकाउन आइरहेको थियो मलाई।
के रे के रे
त्यो 5 कट्ठा जिउनी मेरो नाममा गरिदेऊ भन्न आइरहेको थियो भने।
त्यसले?
अनि
ए त्यति बाटो है।
बाटो हेर, अब पैसा मुख नि कालो हुन्छ हेर। अब तिमी त मेरो साथी, अब आमाले पनि मैले जे भने त्यही मान्छिन्।
अँ मान्छिन् मान्छिन्, त्यो चाहिँ कुरा हो।
हेर 20 लाख रुपियाँ मलाई खिटिक्क ल्याऊ, त्यो 5 कट्ठा जग्गा आमालाई फगाएर फ्यासला फुस्लुक पारेर तिम्रो नाममा गरिदिन्छु।
अँ अँ
हेर 2 करोडको जग्गा हो
हो हो।
है, 2 दिनमा ल्याएर चाहिँ उसले दियो भने फेरि उसलाई नै गरिदिन्छु म त, फेरि मेरो दिमाग सड्किन्छ बेला बेलामा।
तेरिका चिन्ता नगर न, म बुढीसँग सल्लाह गरेर पैसा छ नि तँ हट्याएर दिन्छु कि म।
अँ ल मलाई चेक दिए पनि हुन्छ।
होइन म पैसै ल्याएर दिन्छु,
ल ल त है त, फेरि उम्किला नि फेरि।
उम्किँदैन कि उम्किँदैन।
ल साथी भएर मात्र भने मैले फेरि
ए तेरिका टेन्सन नगर न, साथीलाई चाहिँ घात चाहिँ नगर फेरि।
घात गर्दिनँ है।
ल ल ल ल ल ल म ढुक्क भएँ है त।
ल ल ल
ओहो त्यसले त बर्बादै गरिसकेको रहेछ, त्यसलाई मैले जानेछ।
के भयो?
ए हेर न, त्यो घडेर छ नि हाम्रो 5 कट्ठा जग्गा, त्यो त सिएमले खाना खोज्या रहेछ नि त।
कसले भन्यो?
ए मेरै साथी दिपक आएर अहिले भर्खरै भनेर गयो।
त्यही च्याखुरले सिकायो होली के अरे सबै थोक।
तेरै जसले सिकाए पनि दिपकले नि 20 लाख दियो भने मेरै नाममा पास गरिदिन्छु भनेछ, त्यो सिएमलाई पास गर्दिनँ भनेछ।
ए हो र?
हो नि त,
बुढा जसरी 20 लाख त जम्मा पार्नुपर्छ है।
हुन्छ नि।
हामी दुइटाको सिक्री बेचेर भने पनि त्यो जग्गा त उम्किन दिनु हुँदैन। बरु म माइतबाट यताउति भयो भने खोज्छु। 2 करोडको पो हो त।
ए भइहाल्छ नि भइहाल्छ नि, बरु अहिले जाउँ जाउँ।
ल जसरी गरौँ जाउँ।
ए दिपक ल म आएँ, उहाँ पैसा पनि मैले ब्याङ्कमा राखिदिएको छु, यी 20 लाखको चेक।
ल ठिक छ, त्यो 5 कट्ठा जग्गा चाहिँ अब तिम्रै नाममा हुने भयो।
ल जसरी नि भयो नि,
ए तेरेका ढुक्क भौ न, अब त्यो 2 करोडको जग्गा तिम्रो नाममा भयो के।
अरूलाई घुमा जस्तो फेरि मलाई नघुमाउनु नि, साथी हो।
ए तेरेको मैले घुमाउँछु होला यार, यार।
ल ल ल है, म ढुक्क भएँ नि।
ल ढुक्क भएर गयो हुन्छ। ल
ल ल है दिपक, जसरी गर है।
ल ल
ल ल।
अब यो 20 लाखको चेक बुढी बाउको नाममा डिपोजिट गरिदिनु पर्यो, के गर्ने अब?
दिपक दिपक
ए सिएम बस न।
अनि दिपक 20 लाख रुपियाँ जुटाइयो यार।
हो
बल्ल तल्ल बुढीको गहना मेरो सिक्री सबै बेचेर उसले नि अलिअलि माइतबाट खोजेर ल्याइछ, कोही मैले साथीहरूसँग खोजेँ गएर 20 लाख रुपियाँ जम्मा गरेर ब्याङ्कबाट, अनि फेरि एउटा ब्याङ्कमा जम्मा गरेर चाहिँ चेक लिएर आएको छु। 20 लाखको चेक छ तिमीलाई यो ल र जग्गा चाहिँ मेरो नाममा पास गर्नु पऱ्यो।
फेरि यो साधुरामलाई सुइँको थाहा पाउनु हुन्न नि फेरि, बुझ्यौ नि?
मैले भन्ने कुरो आएन, तिमीले नभन न, मैले त कहाँ भन्छु त नि।
ल मैले कहाँ भन्छु त नि, मैले भन्ने भए त उसलाई नै पास गरेर पठाइदिइहाल्थेँ नि। ल तिम्रो काम हुन्छ है, साटिन्छ नि यो चेक।
ए मजाले साटिन्छ नि एनआइएमबीको।
ए ल ल ठिक छ, तिम्रो काम बन्यो अब 15 दिनभित्रमा तिम्रो काम हुन्छ।
ल काम होस् नि फेरि जसरी पनि,
ए तेरेको ढुक्क भौ न अब, तेरेको
नभए त बर्बाद हुन्छ दिपक। फेरि त्यत्रो गहना बेचाएको छ, मेरो त सुनो सिक्रीहरू सबै बेचाएको छ, बर्बाद हुन्छ। यो काम चाहिँ होस् है।
काम हुन्छ। तिमीले मलाई बरु यसो चाय पानीको दिनुपर्छ, काम भइसकेपछि।
त्यो त हेरौँला नि, ढुक्क भयो नि यार, जग्गा लाल पूजा हात परोस् न पहिला।
हजुर ल ल
ल अहिले निस्किन्छु यार दिपक, म त्यहाँसम्म अलिकति अगाडिसम्म पुग्न छ है।
ल ल ल ल
ल।
अब यो 20 लाख त्यो 20 लाख 40 लाख ब्याङ्क डिपोजिट गर्दैछु बुढी बाउको नाममा। बुढी माउलाई नि अब मरिन्जेललाई खान पुग्छ लागे म।
ओ दिपक, ओ दिपक,
होइन को हो? ए साधुराम
अनि के हो पारा तिम्रो, के हो पारा?
के पारा?
अनि त्यो जग्गा पास गरिदिनु पर्दैन? यत्रो दिन भइसक्यो यार।
हे तेरेको बुढी माउलाई फकाउँदैछु त मैले यार, समय नै मिलाएन। अस्ति यसो स्यासो कुरा गर्न लागेको थिएँ, सीमा आएर ठ्याक्कै डिस्टर्ब गरिदिइहाल्यो।
तेरिका यार चाँडै फका न यार, चाँडै फका न त त्यो सिएमले खाइदिन्छ के।
ए तेरो ढुक्क भयो भने यार, साथीलाई विश्वास गर्दैन यार, साथी भएर यार। ए बरु पहिल्यै त्यो सिएमलाई पास गरिदिनु भन्नुपर्ने रहेछ यार।
ल ल ल ल के गर्ने के गर्ने, ल ल ल ल तैँले भने बरु चाँडो गर्न।
त्यत्तिकै हुन्छ यार, 2-2 करोडको माल 20 लाखमा चिप्लाउँदैछ यार, त्यत्तिकै सजिलो तालले पैसा आउँछ।
ल ल ल म त्यहाँ बुढीलाई सम्झाउँछु। ल ल म लागेँ अहिले।
ल धेरै आत्तिने होइन।
तन्काउनु।
मेरो 20 मिटर हुनुपर्छ नि फेरि।
ल ल ल, अलु जानु अलु जानु।
भयो आयो।
होइन, मेरो जग्गामा तपाईँ के गर्न लागेको हो?
होइन तपाईँले के कुरा गर्नुभएको? यो त मेरो जग्गा हो, मैले अस्ति भर्खरै किनेको र मैले अब यहाँ घर बनाउँदैछु।
होइन, के कुरा गर्दै हुनुहुन्छ तपाईँ? यो जग्गा त मेरो आमाको नाममा हो, जिउनीको जग्गा हो यो। तपाईँसँग के छ प्रुफ?
सबै कागज बोल्छ हजुर।
लौ ओ अमिन साहब यहाँ आउनुहोस् त। अनि यो के हो? यो जग्गा त मेरो आमाको जिउनीको जग्गा हो त। यहाँ त फेरि उहाँले त मेरो जग्गा भन्दै हुनुहुन्छ, यो के हो? हेर्नुहोस् त यो
ए तेरिका, यो सबै उहाँकै नाममा छ, सबै उहाँकै नाममा छ। नक्सा ल हेर्नु, नक्सा पनि उहाँकै, किता नम्बर उहाँकै हो। तपाईँ झुक्किनु भयो होला, तपाईँलाई कसरी नक्कली पूर्जा दिएर तपाईँलाई ठग्यो होला कि?
खै ल्याउनु त।
ल हेर्नु, नम्बर लाल पूर्जा नाम उहाँकै छ, अनि सबै उहाँकै छ।
त्यही त, यो लाल पूर्जा र यो पनि किता नम्बर पनि मिल्यो मिल्यो मिल्यो
ल हेर्नु किता नम्बर,
मिल्यो।
अनि किता नम्बर त्यहाँ मिलिएको छ।
यो किता मेरो, यो किता मेरो।
अमिरले त्यसरी नाप्दैन नि।
त्यो दिपकले हामीलाई छक्काएछ जस्तो लाग्यो। म दाइलाई गएर यो कुरा गर्छु पहिला। ल ठिकै छ, अब तपाईँ आफ्नो काम गर्नुहोस्, म एकचोटि दाइसँग गएर छलफल गर्छु पहिला।
झन् अब दुःख सुख गरेर घर बनाउँला भनेको पहिलो झड्कामै मुखमा चाहिँ ढुङ्गा पर्यो त।
अनि आमा अहिले भाइले पनि राम्रोसित पालेछ होला नि होइन?
पालिन्छ।
अनि त्यो सुचेन्द्री छ नि, त्यसले के गरेछ अहिले?
त्यो छुचुन्द्री पनि त मुखकी मात्रै हो, ठिकै नै रहेछ।
अँ ए ल ल ल हाम्रो आमा साह्रै भाग्यमानी के।
म त धेरै भाग्यमानी, यस्ता छोरा पनि आमा भाग्यमानी हुन्न,
त्यही त नि, अझ सिएम कान्छो झन् मिठो मिठो खुवायो होला।
एउटै हो।
ए एउटै हो।
दाइ, त्यो हाम्रो आमाको जिउनी भनेको जग्गा त अर्कैले घर बनाएर राखेको छ यार।
होइन के भन्छ यसले?
मैले त्यो मान्छेसित झगडा गरेँ एकछिन त, अनि उसले अर्कैको नामको लाल पूर्जा ल्याएर देखाइदियो के।
हत्तेरिका। ए आमा के गरे तिमीले?
खोइ बाबु, मलाई दिपकले के के अरे, दिपकलाई नि सोध्नुपर्छ, मलाई थाहा छैन।
हत्तेरिका आफ्नो सम्पत्ति खालि दिपकलाई सोध्नु पर्यो, दिपकलाई सोध्नु पर्यो भन्नुहुन्छ, के पारा हो तिम्रो?
खालि त्यो दिपकको विश्वास गरी त्यो दिपकले दाइ मलाई मसँग आएर 20 लाख रुपियाँ लिएर गयो, मलाई त्यो जग्गा पास गरिदिन्छु भनेर।
अँ हत्तेरिका तँलाई मात्रै कहाँ हुने, मेरो पनि 20 लाख लग्छ त्यसले त।
ए बा,
हत्तेरिका त्यो फटालाई त छोड्न हुन्न भाइ। ए खोरो लाएर भन्दा हामीलाई नसोधिकन त दिपकलाई त बेच्न बेचे होइन।
लास्टै फटाएर रहेछ नि त्यो मान्छे त।
मैले केही अरे छैन, दिपकलाई सोध, दिपकले के के अरे उनीहरूलाई थाहा।
हिँड्नु जाम दाइ, एकचोटि त्यो दिपकले समात्न पर्छ, हिँड्नु।
तेरिका यो बुढीमाले हामीलाई केही पनि भन्दिनँ क्या। हिँड भाइ हिँड।
ओहो, दिपकले कसरी मिलाउँछन्, अब बर्बाद हुने भयो यिनीहरूले त फेरि अर्को भाँडोमैलो झिक्न लाए। सकिनँ म त यी छोराहरूसित नि।
हो दिपक तैँले के गरे?
के गरे तिमीले?
होइन के गरेर के गर्यो
ए त्यो जग्गामा त अर्कैले घर बनाउनु ला रहेछ।
हेर, त्यो आमाको जिउनी 5 कट्ठा छ भनेको नि, त्यो जग्गा सग्गा आमाको जिउनी सिउनी छैन।
छैन रे।
अह
अनि त्यो पूर्जा के देखा त हामीलाई?
त्यो पूजा त नक्कली देखाएको, त्यो जग्गा पनि मेरै साथीको जग्गा देखाएको तिमीहरूलाई।
तेरिका नक्कली देखा रे।
अँ
तेरिका अनि त्यो हाम्रो पैसा खोइ त, हाम्रो पैसा।
तिमीहरूको पैसा त सबै आमाको नाममा डिपोजिट गरिदिएको छु मैले 40 लाख रुपियाँ।
ल 40 लाखै आमाको नाममा डिपोजिट गरिदेऊ, अनि त्यो जग्गा चाहिँ छैन अहिले।
अँ जग्गा सग्गा छैन। तिमीहरूले चाहिँ आमालाई चाहिँ जिउने नराख्दा कति हेला गर्यौ, त्यो देख्न नसकेर मैले चालेको चाल हो त्यो।
ए त्यस्तो चाल रच्या रहेछ नि त दाइ उसले त हामीसँग त।
ल ल ठिक छ ठिक छ, त्यो 40 लाख पनि तैँ खा, हाम्री आमा पनि तैँ पाल।
हो नि त,
किन 40 लाखले त आमा मजाले पालिन्छ नि, पाल न यार आफ्नै आमालाई।
पाल्न सकिँदैन है, पाल्न सकिँदैन, म त पाल्दिनँ। ए म लागेँ, म लागेँ है, म लागेँ।
हेर श्याम, 40 लाख रुपियाँ आमासँग छ।
ल
पैसा चाहिँ तिमी खान्छौ अनि त्यहाँबाट चाहिँ तिमी पाला अब आमालाई।
होइन बुढीमाउ के हो पारा? मेरो 20 लाख त कप्लक्कै पारेछ, त्यो जग्गा पनि दिपक र दुईजना मिलेर पचाल्छौ होइन? तिमीलाई त म त्यही दिपकेकै पुऱ्याइदिन्छु।
के भयो बुढो, के भयो?
के हुनु नि, त्यो दिपकेसँग मिलेर हाम्रो 20 लाख पनि कप्लक्कै पारे, अनि 5 कट्ठा जग्गा पनि कप्लक्कै पारेछन्।
लाचन नभए दुई भाइ छोरा मार्ने हो जिउँदै अर्काको लागि।
के को लाज हो नि यिनलाई? खालि दिपके दिपके, त्यही दिपके ल राखिदिने हो। ल हिँड जाउँ, हिँड।
खुर्का लाने
आमा तपाईँले के गरेको? त्यही दिपाकलाई सबै सम्पत्ति दिपाकलाई हिँड्नु हिँड्नु त दिपिका कहाँ हिँड्नु तपाईँ?
लिएर लिएर तान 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 लिएर ए तेरिका खाली ल
बाबु नर नर,
नगर होइन, ल यही दिपाकेले पाल्छ।
हिँड्नु त्यो दिपाके ल हिँड्नु।
ल जाउ जाउ। ए म त लागेँ। ल पाल है दिपाके, तैँले के हुनु नि, पैसा जति सबै पारिहाल्यो लम्मै, अनि ऊ जग्गा पनि बेचेर खायो तिमीहरू दुईजना।
के हो?
तैँले पाल, म त लागेँ। ल त ल ल।
हामीले पाल्दैन, पाल्न आउनु बाबु, जाऊँ घर।
ए नपाले नपाला, 40 लाख रुपियाँ छ आमाको, अब त्यही 40 लाख रुपियाँले पारिहाल्छु नि मैले।
ए छोड पाले पाल पाल पाल।
नरुनु नरुनु आमा, म छु। ती दुईटा छोरा नभए पनि म छु आमा, नरुनु, म पाल्छु तपाईँलाई राम्रोसँग। मलाई त्यो पैसाको लोभ सोभ पनि छैन, तपाईँकै खातामा रहन्छ आमा। अब दुख बिमार पर्दा अब चाहियो भने अब निकालौँला, खानाको लागि चाहिँ म तपाईँलाई चाहिँ राम्रो व्यवस्था गर्छु, मै पाल्छु। नआत्तिनु आमा, नरुनु आमा। अब त्यो पैसा चाहिँ अब तपाईँको केही भइहाल्यो भने अब गरिब दुखीलाई दिउँला, तपाईँलाई पुण्य हुन्छ आमा है।
यिनीहरूलाई नदिनु है बाबु।
दिन्न यी त कुजातहरूलाई मैले दिन्छु र। ल आउनु भित्र जाऊँ आमा।
कति बसिरहेको वस्तु गोठमा भोकाइसक्यो, घाँस काट्नु पर्दैन? दुध र भात त मिठो हुन्छ त खानालाई। गएर घाँस काट्नु जानु, घाँस काटेर आएर खाजा बनाउनु परेन?
त्यस्तो नभन न बुहारी, भर्खर भाँडा धोएर आएर टुसुक्क बसेको साह्रै थकाइ लाग्छ।
काम गर्न त अल्छी गर्ने, खाना त मिठो हुन्छ त दुध र भात।
होइन के हो भाउजू, जहिले आउँदा पनि आमालाई गाली गरेर देख्छु, आमालाई मात्रै काम अराइरहेको देख्छु। तपाईँ चाहिँ के बसी बसी खाने हो के हो? बुढी भए आमालाई काम अराउनु तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
के को लाज हो र? बसी बसी खाइरहनु भए त्यस्तै माया लगाएर लिएर जानु न त तपाईँको आमालाई।
अनि मैले आमालाई पाल्ने हो भने तपाईँ बिहे गरेर यो घरमा चाहिँ किन आउनु भएको त? मेरो दाइलाई आमाले हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो र पो मेरो दाइ तपाईँको लायक भएर तपाईँले बिहा गरेर आउनु पाउनु भयो त मेरो घरमा।
म पनि त काम गरिएर बसिरहेको त हो नि, आमा बसिरहनु भएको थियो त्यही भएर काम गर्न जानु भने।
हो हो देखियो, आमाले काम गर्नु भएको छ कि तपाईँले गर्नु भएको छ? यी काम कसले गरेछ भनेर त आमाको हातबाटै थाहा हुन्छ। तपाईँको हात हेर्नु, सरिया बुहारी देखे।
यस्तो बुढी मान्छेलाई कजाएर तपाईँ चाहिँ यत्रो हात काटे अझै पनि घाँस काट्न जानु भनेर लाज लाग्दैन तपाईँलाई?
भइगयो बाबु, तपाईँहरूले यस्तो कुरा गरेको सुहाउँदैन। तपाईँहरूले आफ्नो आमालाई राम्रोसँग पाल्नुहोस्, सुख दिनुहोस् अनि बल्ल आएर मलाई सम्झाउनुहोस्, त्यो भयो भने राम्रो हुन्छ। आफ्नो आङमा भैँसी हिँडे नदेख्ने, अर्काको आङमा जुम्रा हिँडे देख्ने तपाईँहरू यस्तो कुरा मलाई नभन्नुहोस्। पहिला आफ्नो आमालाई गएर सुखले एकदम राम्रोसँग भरिपूर्ण बनाएर अनि बल्ल मलाई आएर अर्थी बुद्धि दिनुहोस्, तब राम्रो हुन्छ।
हो नि त बुढी, हामीले हाम्रो आमालाई पनि त सुख दिएको छैन नि त।
भाउजू, आज तपाईँले मेरो आँखा खोलिदिनु भयो। मैले पनि बुढाको आमा भनेर सम्पत्तिको लोभमा लागेर देउरानी र जेठानी झगडा गरेको नाटक गरी गरी छुट्टिएर बस्यौँ। आज मेरो आमालाई पर्दाखेरि मलाई थाहा भयो, आखिर आमा त आमै हुनुहुँदो रहेछ।
थाहा भयो होला नि।
मेरो मबाट ठुलो गल्ती भयो भाउजू, मलाई माफ गरिदिनु। अबदेखि आमालाई माया गरेर राख्नु। म पनि मेरो सासु आमालाई अब गएर आफूले गरेको गल्ती सुधार्छु र आफ्नै घरमै ल्याएर राख्छु। आमा, तपाईँले पनि भाउजूलाई मलाई गर्ने जस्तै व्यवहार गर्नु र भाउजू तपाईँले पनि आमालाई आफ्नै आमालाई जस्तै माया गर्नु है। जाम बुढो घर।
जाम।
होइन छोरी, पुर्नेको दिन छ आज, टिका लाएर मात्रै जाऊ।
होइन आमा, हामीले घरको आमाको हातको नि टिका लगाएको छैन, पहिला उता घरको आमाको हातको टिका लगाएर आउँछौँ अनि हजुरकोमा आउँछौँ नि त आमा।
त्यसो भए छिटो गरेर आउनु है त, आज पुर्नेको दिन, आजबाट टिका सकिन्छ।
हस् हस् आमा।
हस्।
आमा ढोक गरेँ, मलाई माफ गर्नु आमा।
भाग्यमानी भयो।
आमा ढोक गरे।
यत्रो जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, आज सम्पत्तिको लोभमा परेर तपाईँले यस्तोसम्म गरियो आमा, मलाई माफ गर्नु आमा।
त्यही 40 लाख देखेर आएको त होइन।
होइन आमा, अब विश्वास भयो भने बिना शर्त हामीलाई पैसा चाहिँदैन आमा, धन सम्पत्ति केही कुरा रहन्छ आमा भनेको कुरो कतैबाट पनि पाइँदैन आमा।
होइन आमा होइन, अब सधैँ हामीसँगै बस्ने हजुर।
हामी हजुरलाई बिना शर्त लिन आएको आमा, चाहिँ आमा हामीसँग।
आमा मलाई नि माफ गरिदिनु।
अबबाट म कहिले पनि हजुरलाई जेठानी कहाँ जा, यस्तो गयो यस्तो उस्तो भयो भन्ने सम्पत्तिको लोभमा लागेर कहिले पनि म तपाईँलाई आफ्नो स्वार्थीपन देखाउँदिनँ।
यही मात्रै हो कि घर गएपछि फेरि त्यस्तै गर्छौ कि?
होइन आमा, होइन, मैले चेत पाइसकेँ। मेरो जन्मदिने आमा र हजुर मेरो लागि अब एकै हो। मैले अहिलेसम्म मेरो आमा होइन भनेर जे जति पनि व्यवहार गरेँ त्यो सबैको लागि एउटा छोरी सम्झेर मलाई माफ गरिदिनु।
माफ गर्नु आमा,
ल माफ गर्नु पर्दैन, पर्दैन, माफ माग्नु पर्दैन। धत आफ्नो छोरा आमासित पनि माफ माग्ने हो र भयो नि।
जाम हिँड्नु, जाम हिँड्नु आमा।
ल जाम ल।
अब हजुरलाई बिना स्वार्थ हामी पाल्छौँ आमा, हिँड्नु।
बुढी माउलाई त्यस्तरी खुसी बनाएर पालेको मैले, दुःख दिएको थिइनँ। उनका छोरा बुहारी आए, माफी मागे, ल हेर बुढी माउ त सुर्लुक्क गएन है। आफ्नो छोराहरू भनेपछि त आमाको मन त हो रहेछ।
अनि आमा यो कहाँ ठोक्यो त नि हजुरलाई यत्रो डल्लो उठाएको त?
ए आमा, ए आमा ढोक्छ, बर्बादै भयो नि आमा, म त बर्बादै भएँ नि।
अब हस्पिटल जानुपर्छ हामी,
हो आमा, हामी बर्बाद भयौँ।
तिमीलाई नपालेको हामीलाई त सरापै लागेछ। जे काम गरे पनि बर्बाद भएछ, घाटै खाछ, जे पनि घाटै खाछ। आमा तपाईँलाई घरबाट निकालेपछि त झन् म बर्बादै भएँ, लच्छी नै गयो आमा, म त बर्बाद भएँ।
हो आमा, हाम्रो लक्ष्मी सबै तपाईँ नै हुँदो रहेछ, हामीले बुझेनौँ त्यति कुरा।
त्यति नबुझ्नाले आज यति दुःख पाइयो आमा।
ल ल
अब तिमीलाई बरु म जसरी पनि पाल्छु आमा, जसरी पाल्छु।
आमाको आशीर्वाद छ, केही हुँदैन भयो, हामीलाई अलि बल हुन्छ बाबु।
आयो भने अनि भाइलाई पनि जे
सबैजना मिलेर बस्नुपर्छ यहाँ,
हामी सबै मिलेर बस्नुपर्छ आमा।
पाए त्यही भने। यो सम्पत्ति अब मलाई चाहिएन आमा, यो चाहिएन आमा।
पिर्न पिर्न दाइ, हामी मिलेर बस्नुपर्छ। आमालाई एकदम माया गरौँ, हामी सबैजना मिलेर बसौँ अब।
हामी पनि मिलेर बस्नुपर्छ है अब।
हामी त मिलिहाल्छौँ नि, अब दाजुभाइ नै मिलेपछि हामीलाई के को
अब आमालाई कहिल्यै दुःख दिँदैनौँ हामी। भाइ भाइ
एकदम हो दाजु,
हजुरहरूले हामीले जस्तो दुःख नदिनु होला, आफ्नो आमालाई कहिल्यै दुःख नदिनु होला।
9-9 महिनासम्म गर्भमा राखेर हामीलाई पाल्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। आज हामी दाजुभाइ त्यो सम्पत्तिको पछाडि लाएर आमालाई यतिसम्म हेला गऱ्यौँ। हजुरहरू पनि हामी जस्तो नबन्नु होला, आफ्नो जन्म दिएको आमालाई धेरै माया गरेर राख्नु होला। यो जिन्दगीमा यो सम्पत्ति मात्र ठुलो कुरो होइन, आफ्नो आमा बा भनेको सबभन्दा ठुलो सम्पत्ति हो हजुर।
हो हजुर, जिउँदो भगवान् भनेकै बाबुआमा हो, बाबुआमा भए स्वर्ग त्यसै घर बन्छ। उँभो नगर्नुलाई सबैले माया गर्नु होला।
आमा भनेको त भगवानै हो।
जन्म दिने आमा र कर्म दिने आमा सबैले बराबर गर्नुपर्छ।